Good morning and namaste and welcome my YouTube channel Taiwan Gurung. र साथीहरू, आज मेरो भ्लग तपाईहरुलाई गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरले 2026-27 को लागि भर्ती हुन चाहने भाइहरूलाई नयाँ भर्ना खुलेको जानकारी पनि गराउन चाहन्छु। र आज केही नयाँ भाइहरू भर्ना भएको र केही मैले चाहिँ Gorkha junior training and academy सेन्टरको डेमा दिउँसो केही भएको क्लिप्सहरू, त्यहाँ भएको केही गतिविधिहरू म देखाउन गइरहेको छु तपाईहरुलाई यो जानकारीको लागि। र तपाईहरु पनि यदि लाउरे हुन चाहनुहुन्छ भने Gorkha junior training and academy सेन्टरमा आउनुहोला, भिजिट गर्नुहोला। आफ्नै होम ग्राउन्डमा टक्क लाउरे कम्पाउन्डभित्र हैन, सम्पूर्ण सुविधा भएको यस ट्रेनिङ सेन्टरमा तपाईहरुलाई हार्दिक स्वागत गर्दै आजको मेरो भ्लग सुरु गर्छु। के के हुन्छ त फ्लोमा हेरिदिनु होला। Thank you. गरेर नमस्ते गरेर नमस्ते। ल भाइ, यो नयाँ हाम्रो भाइहरू हुन्, भाइ लिएर आएको नयाँ एडमिसन सुरु भइरहेको छ, भाइ आउँछ होइन। जस यसलाई चाहिँ अब ट्रेनिङ गराउने हो भन्ने कुरा छ, कस्तो छ हेरौँ है त। उसको डकुमेन्टहरू हेरेर उसको फिजिकल हेर्नुपर्छ। र साथीहरू, यो भाइहरू नयाँ आउनु भएको छ होइन, अब नयाँ भर्ना चलिरहेको छ। यो भाइलाई अब नेक्स्ट इयरको लागि भर्ना हुँदैछ। टक्क तपाईँले हेर्नु होला। यस्तो भाइहरूलाई फिजिकल गराएर टक्क ल्याउनुपर्छ। कति हो
8 यो 9 6
यो? 6 कि 9? 6 नातिको भन्दा है। यो कति?
15
अनि यो 70।
74।
गुड। यो यो
यो
यो
5, यो 7,
यो गुड। यो देखिरहेको छ त। यो
यो 35,
35। यो
96।
बाटो देखाउँदा यस्तो हात देखाइदिन्छ त। गुड। यो पनि
यस्तो
ल हेर, केही छैन त्यहाँनिर। छ भने छ, छैन भने छैन भन्ने।
छैन।
छैन होइन, केही छैन नि त्यहाँ। छैन चाहिँ छैन भन्ने है। यहाँ छ केही?
अनि छैन।
अनि यहाँ नि, यहाँ
यता त छैन।
कति छ नम्बर यहाँ?
धेरै छैन।
यो नातिभित्र के छ ल भन्नु।
छैन यहाँ।
यहाँ
यो 5 हो, यो 5 छ।
भन्नु भाइ।
यता राइट,
राइट।
लेफ्ट, माथि up, right, up, left, right, left, down, up, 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 left, right, down, left, right, down, left, up, down, फेरि यता राइट,
अर्को आँखा सेकेन्ड। नाति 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 नाति।
right, left, up, right, up, left, up, up, left, right, down, left, right, down, left, up, down, right, left, down, down, up, left, right.
ल अब यो भाइलाई मैले न्यू एडमिसनको लागि नेक्स्ट इयर 26-27 को लागि हो यो भाइ नयाँ भन्नु भाइ। यसलाई चाहिँ मैले सबै यसको आँखाहरू ठिक छ, कलर पनि सबै डिस्टेन्स छ, ठिक छ। ल सुरु। भयो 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 नगर। यसको म अब हात नाप्दैछु। आँखा दाँत हेर्छु। दाँत देखाउँछ मलाई चाहिँ यस्तै दाँत ठिक छ। भित्र किन लेखाएको छ आँखा त? दुईवटा खाएको त ठिक छ ल, ठिक छ ल। त्यो यसको हात पनि हेरेको अलिअलि हाइपर जस्तो छ होइन, अब मोटो भएर होला यो। अब हेर्दै जाऊँ, यो लकको कुरा नि हो। दाँत त ठिक छ। उता एकछिन फर्केर उता गुड। ल यसको पछि सबभन्दा पहिले ज्यान घटाउनुपर्छ भाइ होइन। अनि अरू देखाउने भएपछि भाइ कोही कोही अब मेडिकलहरू भनेको आफ्नो कुरो है, चान्सको कुरो नि हो होइन। यो ल अब यसको हाइट नाप्दैछ है म एकछिन, कति हुन्छ हाइट भाइ, टच भयो क्या। ल सिधो भाइ साथी, म हाइट नाप्दैछु होइन। के त ज्याङ्गो छ, ज्यान चाहिँ घटाउनुपर्छ। ल यसको वेट कति रहेछ, कति आयो? 80। ल 80 पुग्छ नि भाइ, तिम्रो ज्यान ठुलो छ नि त। 80 छ यसको वेट है। ल यसको ज्यान चाहिँ पहिला सर्लक्कै घटाउनुपर्छ है बाबु है। हजुर ल यो भाइको मैले डकुमेन्ट पनि हेरेँ, ठिक छ होइन, नेक्स्ट इयरको लागि भाइ। ल बाबु तिम्रो चाहिँ होइन सबै ठिक छ होइन, अब मिहिनेत गर्नुपर्छ, ज्यान घटाउनुपर्छ पहिला है।
आफै कोसिस गर्ने
आफै कोसिस गर्ने भाइ, लाउडे भनेको आफूले कहिले गरेर हुन्न भाइ, कसैले हुन्न, आफै मिहिनेत हो है। मिहिनेत हुने केटा उनीहरूले चिनिहाल्छ क्या, मिहिनेत गरेको एजुकेसन राम्रो भएको केटाहरूलाई चिनिहाल्छ। हाम्रो भाइहरू अस्ति सरकारी स्कुल पढेको भाइहरू जनसम्म नम्बर त्यसले धेरै ल्यायो, मिहिनेत गऱ्यो नि त्यसले होइन र, त्यस कारण चाहिँ मिहिनेत गर्नुपर्छ है। अनि अनुशासनमा बस्नु पऱ्यो है, अनि दाइहरूले गुरुहरूले भनेको मान्नु पऱ्यो, त्यही हो कुरो है। अब सबभन्दा मेन कुरा हामी यहाँ आउँदाखेरि एकदम राम्रो बोल्ने, डिसिप्लिन राम्रो देखाउने होइन, गुड मर्निङ भन्ने, ल त्यो गर्ने।
रिजल्टको लागि त मै हो कि अब बाउ बाहिर छ है, आमा गाउँमा।
त्यही मैले बुझेँ, कुरो बुझ्यो। ल अब भोलि कहिले आउने हो मलाई फोन गर्नु, अनि सट्ट आएर बस्नु होइन। अनि बिहान उठेर उठिहाल्नुपर्छ, अब अल्छी गर्नुहुन्न है, तिम्रो अलिक मोटो मान्छेहरू अल्छी गर्छ सुरुमा, कुरा बुझ्यो भाइ। ल साथीहरू हेर्नुहोस् त, यो भाइको मेहनत, यस्तो घाममा एक्लै डोको दौडेर दौडेको दौडेछ नि त है, दामी दौडेछ नि त। 17 गर्छ ओ, अहिले त राम्रो गर्छ, पोहोर हेभिङ गएको होइन। ल ल मिहिनेत गर भाइ, मिहिनेत गर। ल हाम्रो केटाहरू मिहिनेत गर्छन्, यसरी दिउँसो पनि दौडिने हो क्या है, कहाँ जानुहुन्न है, पास गरेर बस्नुपर्छ, सबै साथी पास भएको छ होइन, देखाउनु पऱ्यो नि त नि अब। ल ल साथीहरू नि त कस्तो दौडिनु पर्छ होइन त, मेहनत। नवीन यता फर्का बाबु एकचोटि, ल भान्जा यता नवीन एकचोटि। ल गुड, नमस्ते। हजुर हजुर। ल यो चाहिँ हाम्रो भाइ हो, अब नेक्स्ट इयर देखाउने भाइ हो। यसको हार्ड वर्किङ हेर्दा कस्तो छ होइन, कस्तो दौडिने तपाईँलाई मैले देखाएँ नि होइन। नवीन कति हान्छ हेभिङ? 18। रनिङ कतिमा छ? 2 4 2 5 होइन। लिफ्ट एन्ड क्यारी 1.24 होइन। ल गुड। ल दिउँसो यस्तो घाममा यस्तो मिहिनेत गर्छ यिनीहरूले होइन, यस्तो गर्नुपर्छ। ल thank you. ल ल कस्तो मिहिनेत गर्छ, वहाँबाट रनिङ गर्दै यहाँ आइपुग्यो भने वा गुड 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 गुड। ल खत्रै दौडिन्छ है त यार, गुड आउँछ नि। ल साथी अर्को बाबु पनि आउँदैछ होइन, यिनीहरू दिउँसो यस्तो मिहिनेत गर्छन् होइन त, जसले मिहिनेत गर्छ त्यसले खायो क्या होइन त। ल यो पनि दामी छ। ल गुड भान्जा, गुड गुड। यसरी दौडिने केटा हो। साथी हेर्नुहोस् त, यो बाबुको ज्यान यस्तो रबर छ नि, फ्लेक्सिबल होइन त, कति हान्छ होइन त। गुड गुड, दामी दामी, गयो गयो ल गयो, स्याबास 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 स्याबास। साथीहरूको दिउँसोको घाममा पनि हेर्दा 12 बजेको घाममा पनि दुईजना टक्क हार्डवर्किङ गरेछ नि। ल यताबाट ल गुड जब गुड जब, यस्तो मिहिनेत गर्नुपर्छ, यस्तो मिहिनेत गर्नुपर्छ साथी हो। स्याबास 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 स्याबास, good job good job good, okay okay, यो हो मिहिनेत भनेको। Nice nice, good job. साथी यस्तो दिउँसो घाममा पनि होइन त यिनीहरू यस्तो मिहिनेत गर्छ होइन, यस्तरी गर्नुपर्छ के हो, सेल्फ आफ्नै होम ग्राउन्ड भएको फाइदा यही हो साथी हो। हेर्नु त कस्तो दौडिन्छ नि त्यो है, यो त फिजिकल त खतरै छ क्या यसो त होइन त, कस्तो दौडिन्छ होइन। अर्को अलिक पछाडि पऱ्यो, ल हेर्नु, ल हेर्नु त, यो चाहिँ अगाडि पुग्यो, घोडा झैँ कुद्छ यार। ल हेर्नु त साथी, ल भाइ राम्रो गरिदियो है, यो पानीले धेरै दुःख दिएछ। ल साथीहरू यहाँ पानीको लागि यस्तो समस्या यहाँ प्राविधिकहरू आएछन्, टेक्निसियन भाइहरू, राम्रो जोड्दै भाइ हौ। पानी खतरै भएर यत्रो केही ट्रेनिङ गर्ने केटाहरूलाई यार, नुन पाएको पानी खानु पाएको छैन, भर्दा भर्दा हैरान भयो ट्याङ्करमा यार। साथीहरू यहाँ केटाहरूको पानीको लागि हामी यहाँ मर्मत गर्दैछौँ। ल यता गयो यता गयो, ल कसरी हुन्छ ल च्याट्ट बनाउनु त। कुन पाइप?
यो त्यता
भनेपछि यो भित्र पाइपमा यो केही अड्केछ भन्थ्यो नि मैले, सायद अड्किएको छ जस्तो लाग्यो मलाई। केही हाल्थ्यो कि अब त्यो पहिला तिमीले पाल पार्दा कतै माटो गयो कि
होइन, काँटीको पालबाट माटो कहिले पनि जान्दैन,
पस्नु सक्छ नि त्यो उक्काइदिएपछि त,
कदापि जान्न। एउटा काँटीको पालबाट पनि माटो भित्र गएर बस्छ।
त्यो निकालिदियो भने त जान सक्छ नि, यत्रो माटो छ, यत्रो भल बग्छ। ल ठिकै छ, ल कसरी हुन्छ बनाइदिनु भाइ हो। सेन्टरले न्यू एडमिसन ओपन गरेको जानकारी गराउँदै र गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा आबद्ध फेज 1 कटाउन सफल भाइहरूलाई फेज 2 को लागि अग्रिम शुभकामना दिँदै र नयाँ भाइहरू जो नेपाल अधिराज्यभरिको धरान, पोखरा, सुर्खेतबाट जो जो भाइहरू फेज 1 पास गरेर बस्नु भएको छ, तपाईँहरूलाई पोखरा आएर ट्रेनिङ सेन्टरमा बस्न अथवा ट्रेनिङ गर्नको लागि ट्रेनिङ सेन्टरको खोजीमा हुनुहुन्छ भने एकपटक Gorkha Junior Training and Academy सेन्टरलाई भिजिट गरिदिनु। र साथीहरू, यदि तपाईँहरूलाई ब्रिटिस तथा सिङ्गापुर पुलिस फोर्समा भर्ती हुन लागि जो जो भाइहरू फेज 1 कटाएर बसेको छ नि, तपाईँहरूलाई यदि ट्रेनिङ सेन्टरको जरुरत छ भने पोखरामा रहेको Gorkha Junior Training and Academy सेन्टरलाई सम्झनु होला। यसको आफ्नै होम ग्राउन्ड छ, एउटै कम्पाउन्डभित्र सम्पूर्ण सुविधा भएको राम्रो वातावरण, शान्त वातावरणमा होइन, धुलोमुलो नउड्ने स्वच्छ वातावरण भएको यो ट्रेनिङ सेन्टरमा तपाईँहरूलाई म आउनको लागि हार्दिक स्वागत गर्दै मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला र नयाँ भर्ना पनि खुलिरहेको तपाईँहरूलाई जानकारी गराउँछौँ। त्यसको लागि तपाईँहरूले टिकटकमा पनि हेर्न सक्नुहुन्छ होइन, मेरो फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँ मैले अपडेट दिइरहेको हुन्छु। भन्दै कस्तो लाग्छ कमेन्ट गर्नुहोला। ल भाइहरूलाई अग्रिम शुभकामना। ल साथीहरू, आजको भ्लग कस्तो लाग्छ? फेरि आगामी दिनमा राम्रो भ्लग आउनेछ। भोलिको भरेको अब आउने भ्लग, यसपछि आउने भ्लग पनि बब्बाल हुने जस्तो छ होइन। हुन त मैले बबाल भनेर भएन, हजुरले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै त्यसैको आधारमा मैले बबाल भनेको, त्यसको लागि इन्तजार बस्नु होला। भरे अथवा भोलि चाहिँ अपलोड हुनसक्छ। आज म त्यो भ्लगहरू गर्ने जमर्को गर्दैछु, त्यो पनि तपाईँहरू जानकारी। र टिकटकमा ताइमन89 भनेर सर्च गर्नु होला, तपाईँले फलो गर्नु होला। ल, thank you.